नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाका अधिकांश विषयमा मतभेद रहन्छन्। मतभेद बढ्दै जाँदा सभापति देउवा पक्ष र महामन्त्री थापा तथा उनी निकट केन्द्रीय सदस्यहरूबीच केन्द्रीय समिति लगायतमा पनि घोचपेच चल्ने गर्छ। तर पछिल्लो केही विषयमा भने सभापति देउवा र महामन्त्री थापाका कुरा मिल्न थालेको देखिएको छ। गत फागुनमा भएको महासमिति बैठकमा महामन्त्री थापाले सांगठनिक प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमा अब आम निर्वाचनहरूमा कांग्रेसले गठबन्धन नगर्ने विषय उल्लेख गरेको थियो। त्यसबेला सभापति देउवाले गठबन्धन गर्ने वा नगर्ने विषय रणनीतिक भएको बताउँदै यो विषय प्रस्तावबाट हटाउन खोजेका थिए। तर 5 महिनापछि बसेको केन्द्रीय समिति बैठकले महासमितिमा महामन्त्री थापाले राखेको विषय जस्ताको तस्तै पारित गरेर कांग्रेसको नीति बनाएको छ। सभापति देउवा पनि गठबन्धन नगर्ने पक्षमा राजी भएपछि थापाको प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन भएर पार्टीको नीति बनेको थियो। महामन्त्री थापा लगायत कांग्रेसका अधिकांश सांसदले सहकारी बचत अपचलनमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेका थिए। कांग्रेसको माग अनुसार असार 15 गते समिति पनि बन्यो। उक्त समितिले सहकारीको रकम गोर्खा मिडियामा 65 करोड रुपैयाँ आएको देखिएको ठहर गर्दै प्रतिनिधि सभामा प्रतिवेदन पेश गरिसकेको छ। साथै समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रहेका रवि लामिछानेको नाम पनि कारवाही गर्न भन्दै सिफारिस गरेको छ। मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन पारित गर्दै कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरिसकेको छ। लामिछाने सहकारीमा जोडिएको विषय उठान गर्नेमा महामन्त्री गगन थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा, तत्कालीन प्रमुख सचेतक रमेश लेखक, सचेतक सुशीला थिङ लगायत थिए। सहकारी सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाको सभापतित्वमा बनेको 7 सदस्यीय समितिले लामिछाने लगायतलाई पनि कारवाहीको सिफारिस गरेपछि सहकारी अपचलनमा लामिछानेको संलग्नता पनि पुष्टि भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। असोज 2 गते बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै देउवाले कांग्रेसले संसदमा लामिछानेबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गरे। संसदीय छानबिन विशेष समिति गठन गर्ने क्रममा लामिछानेले सहकारी रकम ठगी गरेको भन्नेबारे आफूलाई विश्वास नलागे पनि अहिले प्रमाणित भएको उनको भनाइ छ। उनले पार्टीका महामन्त्री गगन थापालाई लामिछानेको विषय उठान गरेर समिति बनाउन दबाब दिएको प्रति धन्यवाद दिए। सहकारी सम्बन्धी कुरा महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको बताउँदै आफूले यस विषयमा यस्तो छ भनेर नपत्याएको पनि बताए। देउवाले थापालाई जित्नुभयो भन्दै धन्यवाद समेत दिन भ्याए। यसरी पछिल्लो समय गगन र देउवाबीच हुने गरेको नोकझोक सकिएर सौहार्दपूर्ण सहमति देखिएको छ।